안녕하세요। नमस्ते यहाँहरू सम्पूर्णमा। आज हामी कोरियन उच्चारण विधिलाई फेरि पनि एकचोटि योभन्दा पहिलेको क्लासको रिपिटेसन गर्दै अगाडि बढ्नेछौँ। कृपया यहाँहरूले चाहिँ हामीलाई आजसम्म हेरेर साथ दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैभन्दा धेरैले हामीलाई साथ दिएर सब्सक्राइब पनि गरिदिनु भएको छ र भिडियोहरूमा लाइक र कमेन्ट सँगसँगै यहाँहरूको यति मिठो माया पाएकोमा एकदम आभार प्रकट गर्दछु। र अहिलेसम्म पनि यदि हजुरहरूले हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुभएको छैन भने कृपया एउटा छोटो मिठो प्रतिक्रिया पनि दिनुहोला र हाम्रो एसबिपी सरको कोरियन भाषा नामक युट्युब च्यानललाई सब्सक्राइब गरेर सानो सहयोग पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल आज जाउँ हाम्रो विषयवस्तुतर्फ। आज हामी कोरियन उच्चारण विधि मार्फत सर्वप्रथम त मैले योभन्दा पहिला अगाडि आउँदा हुने फरक उच्चारणहरू चाहिँ हजुरहरूको समक्ष लिएर आइसकेको छु। यदि त्यो हेर्नु भएको छैन भने हाम्रो यसै नामक युट्युब च्यानलमा गएर अगाडिको भिडियो पनि हेर्नुहोला भन्दै र त्योभन्दा पहिला हामीले तल झुन्डिएर आएको व्यञ्जन वर्णलाई आधा उच्चारण गरिन्छ भनेर पनि हामीले डे 4 मा पढेको थियौँ है। तल झुन्डिएर आएको व्यञ्जन वर्ण, एउटा कुरा ख्याल गर्नुहोस्, स्वर वर्ण भवेल चाहिँ कहिले पनि झुन्डिएर आउँदैन है। आउने भनेको कन्सोनेन्ट भवेल कन्सोनेन्ट नै हो। त्यसलाई चाहिँ यदि तल आउँछ भने त्यसलाई आधा उच्चारण गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ त, यहाँ के छ, स प्लस म, हेर्नुहोस् त यो के भयो त, सम हो कि होइन? ल हेर्नुहोस् त, तल आएकोलाई हामीले के गर्ने भन्यौँ, आधा। हेर्नुहोस् त यो आधा सम। अब यो सम भनेको चाहिँ के भयो त, यसको मिनिङ चाहिँ टापु भन्ने हुन्छ है, सम भनेको टापु। त्यसै गरी यहाँ हेर्नुहोस् त, स प्लस आ सा अनि तल म छ, अब यो के भयो त, साम। साम भनेको चाहिँ तिन है, तिन। साम भनेको तिन, थ्री। त्यसै गरी स प्लस आ सा तलपट्टि न, अब यो के भयो त, सान। अब सान भनेको चाहिँ पहाड है। ल हेर्नुहोस् त, तल आएपछि यसरी चाहिँ यो सानसानो थोरै इक्जाम्पल मात्रै हो, यो चाहिँ हामीले आधा अक्षर उच्चारण गर्नुपर्छ भनेर भन्यौँ। यति त भनिहाल्यौँ हामीले, तर ख्याल गर्नुहोस् है, तर ल अब यो चाहिँ हामीले डे 4 मा पढेको थियौँ। ल आज हामीले डे 5 मा चाहिँ के पढ्छौँ भन्दाखेरि तल झुन्डिएर आएको व्यञ्जन वर्णको पनि धेरै जसो, केही छोडेर है, धेरै जसो उच्चारण गर्नुपर्ने, धेरै जसो फरक उच्चारण गर्नुपर्ने हुन्छ। मैले लेख्न छुट्याएको छु, हेर्नुहोस् है, धेरै जसो फरक उच्चारण गर्नुपर्ने हुन्छ। तल झुन्डिएर आएको व्यञ्जन वर्णको पनि धेरै जसोको फरक उच्चारण गर्नुपर्ने हुन्छ। अब यो त उस्ता उस्तै सेम उच्चारण छ, तल आएको आधा त आधा, तर आधामा पनि फरक उच्चारण गर्नुपर्ने हुन्छ भनेर यसले जनाएको छ है। कुरो बुझ्नुभयो? ल जस्तै जुन यस प्रकार छन् है, जुन यस प्रकार छन्। ल हेरौँ त, जस्तै सर्वप्रथम त है, यदि फाच्छिममा हेर्नुहोस् त, फाच्छिम भनेको झुन्डिएको है, यहाँ हेर्नु मैले हजुर लेख्दैछु। यदि फाच्छिममा है, ल फाच्छिममा ग र ख र क, यदि फाच्छिममा ग ख क आएमा के उच्चारण गर्ने, क उच्चारण गर्ने। हेर्नुहोस् त, यदि फाच्छिममा तल झुन्डिएकोमा ग, यो के हो, ग, ख, यो क आएमा क उच्चारण गर्ने भनेर भन्यो। ल हेर्नुहोस् है, अब हामीले के भन्यो, स प्लस म सम भएको थियो हो कि होइन? अब हामीले यदि ग ख क यिनी आयो भने चाहिँ हामीले क भन्नुपर्ने हुन्छ है, क भन्नु।
पर्ने हुन्छ। जस्तै यसको इक्जाम्पल हेरौँ त, इक्जाम्पल हेरौँ। जस्तै म प्लस ओ के भयो त? मो हो कि होइन? अब तल फाचिममा क आयो, के अरे ग आयो। अब के भयो त? अब तल आएको आधा अक्षर आधा उच्चारण गरिन्छ भनेपछि यो ग हो कि होइन? अब हामीले यसलाई यसरी मोग भन्न पाएनौँ है, ख्याल गर्नुहोस् है। अब हामीले यति पढिसकेपछि हाम्रो लेभल अगाडि बढिसक्यो। अब हामीले के भन्नुपर्ने हुन्छ? मोक। मोक भनेको चाहिँ सरी यो भन्न पाएनौँ, हामीले के भन्नुपर्ने हुन्छ? मोक भन्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ घाँटी है, घाँटी, यो घाँटीको भाग, मोक भनेको घाँटी। त्यसै गरी अर्को हेरौँ त, ब प्लस उ अ तल ख झुन्डिएको छ। हेर्नुहोस् त, ब प्लस उ बु। अब यसलाई हामीले बु भन्न पायौँ अगाडि आएपछि। यो त हामीले सुरुमा के पढेका छौँ? यदि अगाडि ग द ब ज यिनी चारवटा के के रे ग द ब ज यिनी चारवटा आयो भने चाहिँ त्यसको उच्चारण चेन्ज हुन्छ भनेर हामीले योभन्दा अघिल्लो डे 4 मा पनि हामीले पढिसकेका छौँ हो। अब चाहिँ हामीले यसलाई बु भन्नु भएन, फु भन्नु पर्यो र फु अ फु अ, यसलाई आधा भन्दाखेरि ख। अब यो हामीले भन्न पाउँदैनौँ, हामीले के भन्नुपर्ने हुन्छ? फु फु अक भन्नुपर्ने हुन्छ है। फु अक भनेको भान्सा, फु अक भनेको भान्सा कोठा, बुझ्नु भएको छ नि? हो। त्यसै गरी अर्को ब प्लस आ बा। अब हेर्नुहोस् त, तल दुईटा ग, दुईटा ग सँगै आयो भने के हुन्छ त? क हो। अब यो क चाहिँ आयो भने पनि क नै उच्चारण गर्ने, यसमा चाहिँ चेन्ज छैन, तर क आउँदा चाहिँ यो भयो है। ल, अब यो चाहिँ के भयो त? फाक। यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ। फाक भनेको बाहिर। कुरो बुझ्नु भएको छ होइन? सजिलो छ, गाह्रो छैन। अब यसै गरी अब यो एक नम्बर भयो। अब अर्को पनि छ, हामी अर्कोमा जान्छौँ। यसलाई एकचोटि हजुरहरूले स्क्रिनसट गरेर राख्नु होला, म यो मेटेर अगाडि बढ्न गइरहेको छु। ल, त्यसै गरी यदि फाच्छिममा ब फ ब फ आएमा प उच्चारण गर्ने, हेर्नुहोस् है। दुई नम्बरमा यदि फाच्छिममा ब र फ आयो भने चाहिँ हामीले प उच्चारण गर्नुपर्ने हुन्छ। ल, इक्जाम्पल हेरौँ यहाँ। अ प्लस इ इ तल ब, तल के छ? ब, तल आएकोलाई आधा। अब हामीले इ भन्न पायौँ, यसलाई पायौँ पाएनौँ। अब हामीले के भन्नुपर्ने हुन्छ? इप भन्नुपर्ने हुन्छ। अब इप भनेको चाहिँ यसको चाहिँ मुख है, मुखलाई इप भन्छ। र त्यसै गरी फेरि हेर्नुहोस् अर्को अ प्लस इ इ तल के छ? फ हो कि। अब हामीले सरासर चाहिँ हामीले के भन्नु पर्थ्यो पहिला भन्दाखेरि अब तल आउँदा आधा अक्षर हुन्छ, अगाडिको चाहिँ अब सेन्टेन्स भइहाल्यो भनेर, वर्ड भइहाल्यो भनेर इफ। अब इफ भनेको हामीले पाएनौँ हो कि होइन? अब हामीले के भन्नुपर्ने हुन्छ? यसलाई पनि इफ है, यो चाहिँ ठिक हुन्छ हो। यो इफ भनेको चाहिँ पात, ख्याल गर्नुहोस् है। अब यसमा के फरक सुनिन्छ भन्दाखेरि यो इफ यो इफ है। र त्यसै गरी अर्को स प्लस आ सा, अनि तल के छ? ब हो। अब हाम्रो चाहिँ अब केटाकेटी दिमाग हामीले हटाइदिने, अब यसो मिल्दैन। अब चाहिँ हामी प्रोफेसनल भइसक्यौँ। अब हामीले के भन्नुपर्ने हुन्छ? साप, साप।
अब साप भनेको चाहिँ बेल्चा है, साप भनेको चाहिँ बेल्चा। ल हेर्नुहोस् त, कुरो बुझ्नुभयो नि। यदि फाचिममा ब र फ आयो भने ब र फलाई प भनेर उच्चारण गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले सिक्यौँ। र त्यसै गरी नम्बर 3 मा जाउँ। यदि फाचिम भनेको हजुरलाई मैले भनिसकेको छु कि होइन, एकचोटि फेरि स्मरण गराएँ हजुरलाई। झुन्डिएको, फाचिम भनेको झुन्डिएको, यो जुन छ फाचिम भयो, यो पनि फाचिम भयो, यो पनि के भयो त फाचिम भयो, यसलाई चाहिँ फाचिम भन्छ हो। यदि फाचिममा र, यो के हो, यो र हो कि होइन, र आएमा ल उच्चारण गर्ने। हेर्नुहोस् त, र आएमा ल। अब यहाँ इक्जाम्पल हेरौँ, ए लेखिएको छ, ए भनेको इक्जाम्पल हो है। ल इक्जाम्पल हेरौँ, स प्लस आ सा। अब यो के हो? र सार, हामीले पढे अनुसार सुरुमा। अब हामीले यसो भन्न पाएनौँ, हामीले के भन्नुपर्ने हुन्छ? अब साल भन्नुपर्ने हुन्छ। साल भनेको चामल पनि हुन्छ र उमेर वर्ष पनि हुन्छ, हैन? र कुरो बुझ्नुभयो? र अर्को इक्जाम्पल हेरौँ, म प्लस आ, कोरियनमा लेख्न थालेछु, म प्लस आ मा, हो कि होइन? अब तल के छ? र। तल आएको हामीले के भन्ने? आधा। भन्दाखेरि अब हामीले यसलाई यो भन्न पायौँ मार। अब हामीले यसलाई मार भन्न पाएनौँ, के भन्न पायौँ त? हामीले माल भन्नुपर्छ अब है। अब हामीले माल भन्नुपर्ने हुन्छ। माल भनेको चाहिँ भाषा अथवा घोडा पनि हुन्छ है। भाषालाई पनि माल भन्छ, घोडालाई पनि माल भन्छ। अब भाषालाई माल भन्ने भए कोरियन भाषालाई के भन्छ त? यहाँनिर मैले लेखिदिएँ, हेर्नुहोस् त, हान कुक माल, हाङ गुक माल। ल अब हाङ कहाँबाट आयो भन्नु होला है, हाङ कहाँबाट आयो भन्नु होला। यो र यो ठोकिएपछि चाहिँ नको उच्चारण गरिन्छ भनेर हामीले पछि पढ्नेछौँ, पछि यसको बारेमा सिक्नेछौँ। ल त्यसै गरी अब हेरौँ त, ख प्लस आ खा, तल के छ? र। खार भन्न पाएनौँ हामीले, अब हामीले के भन्छौँ? खाल भन्छौँ। खाल, खाल भनेको चक्कु, खाल भनेको चक्कु। ल हेर्नुहोस् त, सजिलो छ नि होइन? हजुरलाई चाहिँ सजिलो गरी सिकाउन मैले पनि चाहिँ प्रयत्न गरिरहेको छु। यदि बुझ्नु भएको छैन भने अझै पनि तल कमेन्ट सेक्सनमा चाहिँ एउटा कमेन्ट छोडिदिनु होला, म हजुरहरूलाई अझै पनि राम्रो र सजिलो गरी बुझाउने प्रयत्न गर्नेछु भन्दै अहिले यसलाई स्क्रिनसट गर्नुहोस्, म फेरि अगाडि बढ्न चाहेँ। ल त्यसै गरी अर्को हेरौँ नम्बर 4 मा, यदि फाच्छिममा, फाच्छिम भनेको हजुरहरूलाई मैले बारम्बार भनिरहेको छु, फाच्छिममा यो के हो त? अ। हजुरहरू हाम्रो यस बिपी सरको कोरियन भाषा क्लासको त्यो च्यानलमा चाहिँ पहिलो डे 1 हेर्नुभयो भने मैले हजुरहरूले एउटा कुरा चाहिँ भनेको छु, यो पढ्ने बेला यसलाई अ अथवा अङ्ग भनेर भनेको छु हैन। अनि एकजना साथीले के पनि कमेन्ट गर्नुभएको थियो भन्दाखेरि यो अ र अङ्ग चाहिँ एउटै हुने रहेछ हैन भनेर कमेन्ट गर्नुभएको थियो। हो, यहाँनिर चाहिँ अब म हजुरले फरक छुट्याइदिन चाहेँ। अब यो तल झुन्डिएर आयो भने, फाच्छिममा आयो भने अङ्ग हुन्छ है, त्यति बेला चाहिँ हामीले अङ्ग भनेर उच्चारण गर्नुपर्ने हुन्छ। तर अब यदि हामीले अब मानव कन्सोनेन्ट पढिरहेछौँ, कन्सोनेन्ट अथवा व्यञ्जन वर्ण, कन्सोनेन्ट भनेको व्यञ्जन वर्ण हामीले पढिरहेको छौँ र व्यञ्जन वर्ण पढ्ने बेला अब त्यहाँ हामीले अ भनेर पढ्यौँ भने खासमा चाहिँ हाम्रो व्यञ्जन वर्ण अ व्यञ्जन वर्ण हो त? होइन नि त। अ आ इ ई भन्ने त स्वर वर्ण हो कि होइन, भवेल हो कि होइन भन्नुहोस् त? हो।
अब अ भन्ने चाहिँ फेरि स्वर वर्णमा पनि अ भनेर पढ्ने, अनि कन्सोनेन्ट पनि अ भनेर पढ्ने। अब चाहिँ कुन चाहिँ अब स्वर वर्णलाई मान्ने, कुन चाहिँ उसलाई मान्ने भन्दाखेरि खासमा यो अङ्ग हुनुपर्ने हो कन्सोनेन्टको बेला हैन, हामीले कन्सोनेन्ट पढ्ने बेला, व्यञ्जन वर्ण पढ्ने बेला, तर जिरोको प्राय भ्यालु हुँदैन भने जस्तो। अब नर्मली बुझौँ है, अब धेरै डिपली नजाउँ, फेरि नर्मली बुझौँ। जिरोको भ्यालु नहुनाले यसलाई अङ्ग पनि नभनेर सिधै अ भनेर पढिएको हो भनेर हामी सामान्यतया बुझ्नु पर्यो है। हामी धेरै धेरै डिपमा पनि जानुपर्ने छैन, यति कुरा बुझ्यो भयो है। ल हो, यति कुरा हजुरलाई मैले रिपिट गर्न चाहेँ। र यदि अ तल झुन्डेर आयो भने, यो वाला अ चाहिँ तल झुन्डेर आयो भने के हुन्छ त? अङ्ग हुन्छ। इक्जाम्पल हेर्नुहोस्, स प्लस आ सा, सा। अब तल अ छ, अ आयो भने हामीले के गर्नुपर्छ भनेको छौँ? अङ्ग, साङ। हेर्नुहोस् त, साङ भनेको टेबल। अब मैले हजुरहरूलाई अघि जस्तो लङमा गएन, एकदम सजिलो गरी सिकाउन थालेँ, छिटो गरेँ। अब ब प्लस आ बा हो कि होइन? अब बालाई चाहिँ हामीले सुरुमा आएपछि बा भन्न पायौँ? पाएनौँ नि, फा भन्नुपर्छ हो कि होइन? भन्नुहोस् त, फा। अब तल अ छ, अ आएपछि के हुन्छ? फाङ। फाङ भनेको कोठा हो कि होइन? भन्नुहोस् त। ल अब अगाडि जाउँ फेरि, ह प्लस आ हा है, ह प्लस आ हा, तल के आयो? अ। अ आएपछि के हुन्छ त? अङ्ग। अनि फेरि छ स प्लस आ सा, तल अ छ, अलाई चाहिँ हामीले के भन्ने? अङ्ग। के भयो त? हाङसाङ। हाङसाङ भनेको सधैँ। हेर्नुहोस् त, हाङसाङ भनेको सधैँ। हजुरहरूले नोटमा पनि सार्नुहोला र सँगसँगै स्क्रिनसट पनि गर्नुहोला। र अब नम्बर 5 मा जाउँ, फाच्छिममा। ल हेर्नुहोस् है, नम्बर 5 मा विशेष गरी सबैभन्दा धेरै फाच्छिममा यो के हो? द, स, स, ज, छ, थ, यिनीहरू आयो भनेपछि हामीले त भनेर उच्चारण गर्ने है। विशेष एकदम ख्याल गर्नु होला। यति धेरै जुनसुकै तल आयो भने पनि हामीले त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। ल एक्जाम्पल हेरौँ, म प्लस इ मी, तल के आयो? थ। अब थ आएपछि हामीले के भन्नुपर्छ? हेर्नुहोस् त, थ आएपछि हामीले के भन्नु पर्यो? त भन्न पर्यो। के भयो यो? मित। मित भनेको तल। त्यसै गरी अर्को हेरौँ, ब प्लस इ बी, बी अगाडि आएपछि, सेन्टेन्समा अगाडि आएपछि फी। अब फी तल स आएपछि हामीले के भन्ने भनेछौँ? त। फित। फित भनेको काइयो। हेर्नुहोस् त। त्यसै गरी अर्को हेरौँ, यहाँ पनि त्यस्तै त्यस्तै मिनिङ छ। फी तल ज छ, ज आयो भने हामीले के भन्ने भनेछौँ? त, फित। अब यो भनेको चाहिँ ऋण हुन्छ है, लोन। ल त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ क प्लस ओ, क प्लस ओ को, तल के छ? के छ? छ। अब छ आयो भने हामीले के गर्ने भनेको छौँ? यहाँनिर हेर्नुहोस् त, छ आयो भने पनि त। अब यो के हुने भयो? कोत। कोत हुने भयो, कोत। अब कोत भनेको चाहिँ फुल, बुझ्नुभयो नि? कोत भनेको नि फुल। र तल आउँदा हुने फरक उच्चारणको हाम्रो उच्चारण विधिमा हामी अन्तिम स्टेजमा छौँ। अन्तिममा के छ भन्दाखेरि यदि फाच्छिममा ह आएमा, यो के हो त? ह। यदि फाच्छिममा ह आएमा यसको उच्चारण गरिँदैन, मतलब उच्चारण गर्ने बेला यो चाहिँ मौन, साइलेन्ट रहन्छ भनेर बुझ्नु पर्यो है। हेर्नुहोस् त, यसको पनि एक्जाम्पल मैले एउटा दिइहालेँ। जस्तै न प्लस अ न, अब तलपट्टि ह छ है, अनि त्यसै गरी The plus आ दा है, न प्लस ह the plus आ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि न था, हेर्नुहोस् त, the plus आ दा, दा हुनुपर्ने था कसरी भयो भन्नुहुन्छ होला। अब यो चाहिँ फेरि अब हामीले यो तल आउँदा हुने फरक उच्चारण सकियो लगतै हामीले चाहिँ के पढ्नेछौँ, एक आपसमा ठोक्किँदा हुने फरक उच्चारण। अब उच्चारण विधिको लास्ट त्यही हो है, एक आपसमा हुँदा ठोक्किँदा हुने फरक उच्चारण पढ्यो भने हाम्रो उच्चारण विधि पनि सकिन्छ। हामी त्यो लगतै टेन्समा चाहिँ प्रवेश गर्नेछौँ। हजुरहरूले चाहिँ कृपया घरमा बसेर पनि आफूले आफ्नो लागि भए नि मेहनत चाहिँ एकदमै गर्नुहोला। यदि मेहनत गर्नु भएन भने है, मेहनत गर्नु भएन भने अहिलेसम्मको हजुरहरूको जे जति पनि चाहिँ प्रयास छ व्यर्थै जानेछ है। अब चाहिँ मेहनतको सिँढी चाहिँ एकदम छिटो उक्लिने प्रयास गर्नुहोला। ल, अब यो नथा हो, यो ह र यो चाहिँ ठोकियो भने ह चाहिँ के भन्यौँ हामीले? ल हेर्नुहोस् त यहाँ, अब ल ठिक छ, यो त परिवर्तन भएर आएको छ है, यो त परिवर्तन भएर आएको छ यो ठोकिएर, तर यसको नामो निशान कतै छ त? यहाँ कतै पनि छैन नि। अगाडिको न न न आयो अनि दाको ठाउँमा चाहिँ था आएको छ, हको चाहिँ नामो निशान छैन, हो किन भन्नुहोस् त? हो, यसलाई भनिन्छ ह चाहिँ चुपचाप रहन्छ, हको उच्चारण गरिँदैन। अब हले चाहिँ अरूलाई बिगार्ने काम बिगार्यो, जस्तै दालाई हले बिगार्यो र था भयो, तर हको नामो निशान छैन भनेर बुझ्नु पर्यो है हजुरहरूले। ल, अब नथा भनेको चाहिँ राख्नु, ल हेर्नुहोस् त, बुझ्नु भएन हो त? ल, यति भएपछि हाम्रो तल आउँदा हुने फरक उच्चारण चाहिँ सकेका छौँ। अब त्यो जसो भए पनि हजुरहरूले मलाई अहिलेसम्म हेरेर साथ दिनुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी भिडियोहरूको लागि चाहिँ अब हजुरहरूलाई अहिलेसम्म हाम्रो यस बिपी सरको कोरियन भाषा नामक युट्युब च्यानलको भिडियोहरू कस्तो लागिरहेको छ कृपया तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि अन गरिदिनु होला, ताकि हाम्रो यस च्यानलमा अपलोड गरिएका कोरियन भाषा सम्बन्धीका सम्पूर्ण जानकारीहरू हजुर समक्ष सर्वप्रथम त पुगोस् र हजुरहरू पनि त्यो कुनै पनि नलेज लिनको लागि पछि नपर्नुहोस् भन्ने हाम्रो इच्छा र चाहना हो। कृपया यति भन्दै आज म हाम्रो यस क्लासलाई अन्तिम गर्न चाहे। हस्त, धन्यवाद। खामसाहम्निदा।